मेरो त मेकअप जान्छ नि त, अलिअलि गरेको मेकअप। रब्ने बनादी जोडी भनेको यस्तै होला। एक पानी परेर हेर्नु, आ पानी कुहिरो लागेर हिउँ परिरहेछ साथीहरू। यो त के अचम्म यस्तो यो। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज यस्तो यस्तो बोल्न नै आउन्न क्या मलाई त। जे होस्, हामी चाहिँ आज सौलमा जाँदैछु होइन। म चाहिँ यहाँ आएर अहिलेसम्म गएको छैन कि, त्यो कलेज जाँदाखेरि बाटोमा चाहिँ पर्छ, तर म त्यहाँ चाहिँ गएको छैन, त्यही भएर हामी त्यहाँ जाँदैछु होइन। आज चाहिँ हामी कपडा नि अलिकति त्यस्तै त्यस्तै के सेम सेम टाइपको लाएको छ होइन हामी बुढाबुढीले। ल अब त्यहाँको त्यहाँ के भन्छ भाइरल ठाउँ होइन, त्यो कस्तो हुँदो रहेछ जान्छु। ल गाडी नै आयो साथीहरू यस्तो। अहिले चाहिँ हामी यता छनन बजारमा छौँ। अब हामी ट्रेन चढेर सौलतिर जाने भनेको के गर्ने, हामी जुन जहिले नि अब निस्किन्छु भन्छु त्यही दिन पानी पर्ने हुन्छ के हुन्छ है। यता चाहिँ पानी परिरहेछ हौ, कस्तो त्यो दिन पनि के हो के हो। यस्तोलाई भन्छ के यो लगनको बेला हगन भनेको यस्तै हो के। फुल हेर्न जाने भनेको होइन, पानी परेछ यस्तो धुम्म भए के राम्रो आउँथ्यो होला र। यता ल साथीहरू होइन, हामी चाहिँ फाइनली यता यो लोटे टावर, यो चाहिँ कोरियाको सबैभन्दा अग्लो टावर अरे होइन, यहाँ आइपुगे। तर पानी परेर होइन कस्तो भएको छ क्या यो। यो हेर्नलाई हामी कति बजे हिँडेको थियौँ घरबाट भनेपछि त्यही 11 बजी हिँडेको, अहिले लगभग 5 बजिसक्यो कि, 6 घन्टा भयो होइन। यो हेर्न आएको कि हामी 6 घन्टा। ओहो, अब जाँदा त्यस्तै टाइम लाग्छ, गाह्रो छ साथीहरू। आहा कति राम्रो फुल भनेर भन्नु चाहिँ भन्यो है। मलाई त यो मौसम यस्तो भएर पनि खै के के भइरहेछ है साथीहरू।
फोटो खिचिदिनु परेन मैले।
मलाई त फोटो खिच्ने जाँगर नै छैन, यस्तै छ है। यही हेर्नलाई मान्छेहरू कति टाढा टाढाबाट आउँदो रहेछन्, हामी पनि आइयो है। ल फेरि पनि एकचोटि हेरिदिनु न त यो टावरलाई। अब के गर्ने, घाम लागेको भए यसो दामी हुन्थ्यो होला है। अब पानी परेको दिनमा आइपुग्यो, धन्न पानी रोकिएछ भन्नु न अहिले, नभए त बिजोक हुने रहेछ। न हामीले छाता ल्याएको छौँ। ल है,
काला
कालो मान्छे कालै त देख्छ नि।
गजब बेइज्जती है।
कति क्युट भनेको आएन यार भिडियोमा, कति राम्रो कि त्यो उची गयो। मान्छेहरू छाता ओढेर हिँडिरहेछ, पानी पनि छिट्टा नि परिरहेछ है।
हामी त खै हाम्रो त केही पनि सोचेको जस्तै नै हुँदैन रहेछ हौ।
सोचेको जस्तो केही हुँदैन।
साले को बम से उड़ा दूंगा ये।
पानी पर्यो साथीहरू, अब हामी ओत लाग्न जान्छौँ, त्यही भन्छ होइन, ओत लाग्न जान्छौँ होइन हामी।
हो कि अब लाग्न
अब के हिँड्ने, सबले छाता ओढिरहेछ होइन, हामी त खै किन हो। जोस् रब्ने बनादी जोडी भनेको यस्तै होला। एकजनाले हुन्छ नि, अब एकजनाले त भनेको भए पनि हुन्थ्यो होला नि त है, दुवैजना उस्तै के उइड्याङको मुला भन्छ नि, हो त्यही हो हामी। अब मान्छेहरूले पनि के सोचिरह होला है हामीलाई, हुन त छातै छैन, छाता भएको भए त ओढ्थेँ, अब भइ भइ नओढेको त होइन होइन साथीहरू होइन, छातै ल्याएन अनि यस्तो भयो। अब घुम्दैछौँ
त्यही छैन पानी, अब छतै ओढ्नु पर्ने खालको पनि छैन।
होइन। तपाईँहरूलाई त ठिक छ कि, मेरो त मेकअप जान्छ नि त, अलिअलि गरेको मेकअप
Women.
अलिअलि गरेको मेकअप नि जान्छ भनेर हो होइन, नभए त त्यस्तो त्यो लत्रक्क भिजिहाल्ने त छैन, पानी अलिअलि परिरहेको हो है साथीहरू, यस्तै छ होइन। एकजनाले चाहिँ यस्तो बोतल लिएर हिँडेछ, कहाँ फाल्ने कहाँ फाल्ने भनेर, डस्टबिन नै छैन रहेछ कि यता, अनि त्यही भएर अरूहरूले नि यत्तिकै फालेर फालिदिएको रहेछ।
फाल्ने ठाउँ
अनि मैले चाहिँ नफाल्नु भनेको, किन फाल्ने है, अरूले जे गरे हामीले त्यही किन गर्ने है, राम्रो कुरा पो सिक्ने हो त, नराम्रो नराम्रो कुरा त सिकेर भएन होइन।
त्यो हो र, त्यो हो र होइन।
हेर्नु त फुलहरू यसरी झरिरहेछ। खासमा हामी अस्तिको हप्ता आउनु पर्ने थियो होइन, मान्छेहरूको कुरा सुनेर चाहिँ अनि हामी अब फुलै फुलेको छैन भन्यो है साथीहरू, तर होइन रहेछ। हेर्नु अस्ति नै फुलेको रहेछ फुल चाहिँ, गुगलमा त अस्ति नै फुलेको भनेर देखाइरहेको थियो नि त, अनि हामी त अरूको विश्वास गरेँ अनि फुलेन भनेर चाहिँ अनि हामी चाहिँ आएको थिएनौँ। तर अहिले त यहाँ पात्ने लागिसकेछ, त्यसको मतलब हो कि फुल अस्ति नै फुलिसकेको थियो र अझै एक दुई दिन ढिलो भएको भए हामी त रुख मात्रै हेर्न आएको हुन्थ्यो कि।
पातेर
अहिले त अलिअलि छ है, छ फुल पनि, तर त्यो हुन्छ नि त्यो पिक मुमेन्टवाला होइन नि त यो।
छ जे होस् फुल पनि नभएको होइन।
अझै घाम लागेको भए कति राम्रो हुन्थ्यो है, यस्तो भइरहेछ, मैले घामलाई यति मिस गरिरहेको छु। ल साथीहरू, पानी परेर हामी एकछिन अल्मलियो होइन, पानी त अहिले पनि पऱ्यो फेरि, गाह्रो छ। अनि अब हामी चाहिँ यहाँ घुमेर चाहिँ पुग्यो हामीलाई। र आज अलिकति हेल्थ पनि ठिक छैन, मलाई अलिक गाह्रो गाह्रो भइरहेछ बिहानदेखि नै, त्यस्तो चाहिँ भएन। अब त्यही हो, अब हामी लाग्छौँ यहाँ।
अहिले झार्छ
ए यो पानी त उताबाट पो आउँदै रहेछ त।
तालै रहेछ कि उतै पनि।
अँ हामी त ताल त सानो रहेछ यहाँको त भनेको त होइन।
भिडियो आउँछ आउँछ लाग्यो मलाई त। हेलो
अँ एकछिन यो छ यस्तो।
हेलो, उता नि तालै छ, दुइटै ताल रहेछ यहाँ। उता नि तालै छ, दुइटै ताल रहेछ यहाँ।
ए अर्को पनि रहेछ अरे है, अर्को
नक्सामा त्यस्तै देखिरहेको थिएँ कि मैले।
यी यहाँ ताल त ठुलै रहेछ, हामी त सानो होला भनेको है। यी यहाँबाट आउँदैछ, यता पास हुँदो रहेछ। ल यस्तो रहेछ नि त, यता पनि रहेछ कि ताल त, हामी त उताको मात्र होला भन्ने ठानेको, यता पनि रहेछ। त्यो दिन यस्तो भएर होला है, भिडियो पनि कस्तो त्यति राम्रो आएको छैन कि। सबैजना छाता बोकेर आएछ है, हामी त छाता पनि छैन, पानीले भिजेछ घरिघरि।
ल त्यो ल्यानी रहेछ नि।
यहाँ पनि रहेछ है। ल अब यहाँ अलिकति उ त्यहाँसम्म जान्छु, अनि त्यसपछि हामी फर्केर केही कुरा खाएर फर्किन्छौँ घरतिर। यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ रहेछ है यो चाहिँ। खै अब पानी परेर हो कि क्या हो, आज त छैन, आज त पानी परेर होला, सबै चिज बन्द छ।
ल्याएर हाल्यो जस्तो लाग्यो।
फेरि पानी पर्यो, पानी परेर यस्तो भयो छिट्टाले कपाल। जति नै पानी परे नि यो कपाल चाहिँ फेरि कस्तो जङसङ्ग भएको के। वाउ। ल साथीहरू, हामी चाहिँ यता यो अर्को साइडमा पनि घुम्यो है। अब जति घुम्यो पनि त्यही हो होइन। अब भिडियो पनि धेरै लामो भयो होला। अनि हामी चाहिँ अब पेट पूजा गर्छौँ, अनि पेट पूजा गरेर हामी गइहाल्छौँ है। ल आजको चाहिँ भिडियो यहीँसम्म हो होइन। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you. ल लास्ट एकचोटि फेरि तपाईँहरूलाई पनि देखाइदिन्छु है यहाँको यो टावर हेर्नु।
माथि त कुहिरो लागेछ,
पानी कुहिरो लागेर कस्तो उस भएछ, छोपेछ, टुप्पै देखेन छ।
छोपेछ, टुप्पै नदेखि
ल यति हो, बाई बाई।
रुको जरा, सबर करो।
बाहिर पनि
निधार। आज मलाई त्यो नेपालको लाफिङ अनि त्यसपछि पानीपुरी चटपट यस्तो मिस भइरहेछ।
पर्छ। खानेकुरो भन्दा केही कुरा गर्छ, खानेकुरो भन्दा केही कुरा गर्छ।
होइन मलाई आज कस्तो त्यो अलिक मेरो ठिक छैन के आज स्वास्थ्य अवस्था, हेल्थ। अनि मलाई कस्तो यहाँ त है सबै चिजमा गुलियो के। यो अस्ति मैले यो चिप्स किनेको थियो होइन, यस्तो खुर्सानी देखेको छ नि त, पिरो होला भनेको त भरे त गुलियो रहेछ। जेमा पनि गुलियो, जेमा पनि गुलियो। म त वाक लागिसक्यो यहाँको खानेकुराहरू देखेर।
के खाने त्यही भने के भन्दै गर्नु त।
अब यो लिएको छु होइन, अब यो पनि गुलियो भयो भने त कसम अबदेखि त म यस्तो चिजहरू त कहिले पनि किन्दैन।
1 hour later.
ल साथीहरू, हामीलाई चाहिँ यो चटपट र नेपाली खानाको क्रेभिङ भएर हामी चाहिँ यता सिलिममा रहेको हाम्रो गाउँको दाईको रेस्टुरेन्टमा आएको छु है।
किन
हिउँ परिरहेछ साथीहरू, यो त के अचम्म यस्तो। यो हाम्रै घर अगाडि पनि थियो कि यस्तो दुःख गरेर। हिउँ यस्तो हिउँ परिरहेको रहेछ,
के हो यार यसपालि त के हो यस्तो यार, म त छक्क परेको छु।
चिप्लिन्छ म त हो भने।
मेरो बुढी कोरिया आएको
हिउँ परेर यस्तो भएछ टाउकोमा। ए यो हिउँ परेछ क्या यता, यस्तो भएर। कति बज्यो अहिले? 12 बज्यो।